नमस्ते, यस भिडियोमा हामी मनी एक्सचेन्ज र कमिसन सम्बन्धी क्वेसनहरू गर्छौँ र यसभन्दा पहिलाको भिडियोमा हामीले मनी एक्सचेन्जको भेरी सर्ट क्वेसन एन्सर र मनी एक्सचेन्जको सर्ट क्वेसन एन्सरमा चाहिँ हामीले buying rate, selling rate, profit loss, र अर्को चाहिँ डिभ्यालुएसन, रिभ्यालुएसन, अर्को चाहिँ मनी एक्सचेन्ज र स्यालेरी सम्बन्धी क्वेसनहरू गरिसकेका छौँ। चारवटा मोडलका क्वेसनहरू गरिसकेका छौँ। अहिले चाहिँ हामी यस भिडियोमा चाहिँ मोडल 5 कमिसन र मनी एक्सचेन्ज सम्बन्धी क्वेसनहरू गर्छौँ। र मैले यसमा चाहिँ यो मनी एक्सचेन्जमा कमिसनलाई मैले दुईवटा पार्टमा डिभाइड गरेको छु, दुईवटा केस बनाएको छु। एउटा केस भनेको चाहिँ तपाईँसित फिक्स नेपाली करेन्सी छ, अर्को भनेको चाहिँ तपाईँलाई फिक्स फरेन करेन्सी चाहिएको छ। दुईवटा केस बनाएको छु। र अब हामी केस नम्बर 1 मा हेरौँ। केस नम्बर 1 मा मैले के भनेको छु, when you want to exchange fix Nepali currency। यसमा मैले के भनेको छु, when you want to exchange fix Nepali currency, commission amount is deducted from fixed Nepali currency and remaining amount is exchange भनेको छु। मानौँ तपाईँसित 5 लाख छ र तपाईँले 5 लाख साट्दै हुनुहुन्छ भने त्यसमा चाहिँ तपाईँलाई कसैलाई 2% कमिसन दिनु पर्यो भने तपाईँले त्यही 5 लाख मध्ये 2% कमिसन दिनुहुन्छ र त्यो 2% कमिसन दिइसकेपछि बाँकी पैसा चाहिँ के गर्छ, साट्ने मान्छेले चाहिँ, पैसा साट्ने मान्छेले बाँकी पैसा चाहिँ बल्ल साट्छ। त्यसैले मैले यसमा के भनेको छु, commission amount is deducted from fix Nepali currency and remaining amount is exchange भनेको छु। मानौँ उसले चाहिँ सी पर्सेन्ट कमिसन चार्ज गर्छ भने कमिसन भनेको चाहिँ C percent of Nepali currency हुन्छ है, अथवा तपाईँले चाहिँ यो नेपाली करेन्सीको इक्विभ्यालेन्ट फरेन करेन्सी पनि लेख्न सक्नुहुन्छ। मैले यसमा नेपाली करेन्सी मात्र लेखेको छु। हाम्रो चाहिँ के हुन्छ, यदि कसैले तपाईँलाई सी पर्सेन्ट कमिसन लिन्छ भने कमिसन भनेको C percent of Nepali currency हुन्छ। र अब यो नेपाली करेन्सीमा चाहिँ तपाईँले यो कमिसन भन्ने चाहिँ कति दिनुहुन्छ, तपाईँसित भएको नेपाली करेन्सीमा चाहिँ यो कमिसन चाहिँ ऊ पैसा साट्ने मान्छेलाई दिनुपर्ने हुन्छ। त्यसैले बाँकी अमाउन्ट भनेको कति हुन्छ, नेपाली करेन्सी माइनस कमिसन हुन्छ। यो रिमेनिङ अमाउन्ट चाहिँ के हुन्छ, अब एक्सचेन्ज हुन्छ। र अब यो नेपाली करेन्सीलाई मैले यसमा नेपाली करेन्सी नै लेखेको छु र यो कमिसनलाई चाहिँ मैले के लेखेको छु, यहाँ माथिबाट सी पर्सेन्ट अफ एनसी लेखेको छु। अब यो एनसी एनसी छ, यो एनसी एनसीलाई कमन लिने हो भने के हुन्छ, यसमा 1 हुन्छ है। यसमा 1लाई चाहिँ हामीले 100% भन्न सक्छौँ। त्यसैले मैले 1लाई 100% लेखेँ र यो सी पर्सेन्टेजलाई सी पर्सेन्टेज लेखेँ र यो एनसीलाई चाहिँ मैले यहाँ लेखेँ। यसरी तपाईँले के गर्नुपर्ने हुन्छ, यसरी रिमेनिङ अमाउन्ट भनेको चाहिँ नेपाली करेन्सी माइनस कमिसन हुन्छ भनेर सम्झिँदा पनि भयो, 100 minus C percent of NC हुन्छ भनेर सम्झिँदा पनि भयो। म यो दुईवटै फर्मुला युज गर्छु अहिलेको एक्जाम्पलमा म नि। अब हामी अर्को केस हेरौँ। अर्को केसमा के छ भने तपाईँलाई फिक्स फरेन करेन्सी चाहिएको छ। मानौँ तपाईँलाई 5000 डलर चाहिएको छ र यो 5000 डलरको लागि तपाईँले नेपाली करेन्सी चाहिँ तपाईँले जति पनि दिन रेडी हुनुहुन्छ, जस्तै माथि जस्तो तपाईँलाई फिक्स 5 लाख मात्र छैन, तपाईँसित चाहिँ 5 लाखभन्दा बढी छ भनेर मानौँ र तपाईँसित चाहिँ नेपाली करेन्सी जति पनि छ भनेर मानौँ र तपाईँलाई चाहिँ फिक्स फरेन करेन्सी चाहिएको छ भनेर मानौँ र फिक्स फरेन करेन्सी चाहिएको बेलामा तपाईँलाई यो कमिसन चार्ज गर्यो भने के हुन्छ, जस्तै त्यो फिक्स फरेन करेन्सीको लागि तपाईँले इक्विभ्यालेन्ट नेपाली करेन्सी त दिनु पर्यो, प्लस एक्स्ट्रा तपाईँले के गर्नुपर्ने हुन्छ, कमिसनको लागि एक्स्ट्रा पैसा दिनुपर्ने हुन्छ। र तपाईँले चाहिँ आफूसित भएको है, जस्तै यो फरेन करेन्सी तपाईँलाई 5000 डलर चाहिएको छ र मैले अब के भन्छु भने त्यो 5000 डलरबाट मैले 2% कमिसन दिन्छु भन्न मिलेन, किनकि तपाईँलाई 5000 डलरै चाहिएको छ। त्यसैले यो केसमा चाहिँ कमिसनलाई जोड्नुपर्ने हुन्छ है। यो केसमा के गर्नुपर्ने हुन्छ, कमिसनलाई जोड्नुपर्ने हुन्छ। र यसमा चाहिँ मैले के लेखेको छु भने एनसी भनेको चाहिँ Nepali currency required to exchange the fix foreign currency without commission, then amount required to exchange है। अब यो अमाउन्ट रिक्वायर्ड टु एक्सचेन्ज भनेको चाहिँ नेपाली करेन्सी प्लस कमिसन हुन्छ। यो केसमा चाहिँ तपाईँहरूले कमिसन जोड्नुपर्ने हुन्छ र कमिसन भनेको चाहिँ सी पर्सेन्ट अफ एनसी हुन्छ। र मैले यसमा एनसी र एनसी कमन लियो भने यो भनेको 100 plus C percent of NC हुन्छ। र अब हामीले यो एक्जाम्पल हेरेपछि तपाईँहरू क्लियर हुन्छ यो मैले के भन्न खोजेको हो। र मैले यो एक्जाम्पल चाहिँ मैले यो फर्स्ट 14A को एक्जाम्पल चाहिँ मैले यो डिआर सिमखड्का सरको SEE mathematics for SEE competitor भन्ने प्र्याक्टिस बुकबाट लिएको छु। र तपाईँहरूसित यो प्र्याक्टिस बुक छैन भने यो प्र्याक्टिस बुक किन्नु होला। र मैले चाहिँ यसमा एउटा मात्र क्वेसन गरेको छु, तपाईँहरूले धेरैवटा क्वेसन यो प्र्याक्टिस बुकबाट गर्नु होला, प्र्याक्टिस गर्नु होला। अब हामी मोडल 5 हेर्छौँ। अब हामी क्वेसन कसरी गर्ने त्यो हेर्छौँ। यसमा हेरौँ 14A मा।
14 एमा के भनेको छ भने 2% commission should be paid to exchange rupees 2,50,000 into pound sterling. What amount of pound sterling can be receive, find it भनेको छ। र यसमा चाहिँ हामीलाई पाउन्ड 1 भनेर रुपिस 155.63 दिएको छ। र यो माथिको दुईवटा केसमा यो चाहिँ केस वानसित रिलेटेड क्वेसन हो। तपाईँसित 2,50,000 मात्र छ, 2,50,000 बाहेक तपाईँसित पैसा छैन, नेपाली पैसा छैन साट्नको लागि। अब तपाईँले यो 2,50,000बाट तपाईँले के दिनुपर्ने हुन्छ, यो 2% कमिसन दिनुपर्ने हुन्छ है। तपाईँसित 2 लाख 50 लाख है, 2 लाख 50, सरी, 2,50,000 मात्र छ र यो 2,50,000बाट तपाईँले के दिनुपर्ने हुन्छ, 2% कमिसन दिनुपर्ने हुन्छ। र हाम्रो कमिसन भनेको के भनेको थिएँ मैले, commission percentage of rupees NC भनेको थिएँ। यहाँ फिक्स एनसी भनेको रुपिस 2,50,000 हो। त्यसैले यसमा कमिसन भनेको चाहिँ 2% of rupees 2,50,000 हुन्छ। अब यो 2% of rupees 2,50,000 भनेको रुपिस 5,000 हुन्छ। र अब तपाईँले के गर्नुहुन्छ, अब यो रुपिस 2,50,000मा रुपिस 5,000 चाहिँ के गर्छ, कमिसन राख्छ र बाँकी रुपिस 2,50,000 minus rupees 5,000, त्यो भनेको चाहिँ रुपिस 2,45,000 चाहिँ अब यो पैसा चाहिँ साटिन्छ है। 2,50,000मा 5,000 चाहिँ कमिसन राख्छ र 2,45,000 मात्र के गर्छ, साट्छ है। 2,45,000 मात्र अब मनी एक्सचेन्ज हुन्छ। र यसलाई चाहिँ मैले यसमा दुई स्टेप निकालेँ है। दुई स्टेपमा मैले रिमेनिङ अमाउन्ट निकालेँ। पहिला कमिसन निकालेँ, कमिसन निकालेपछि बल्ल रिमेनिङ अमाउन्ट निकालेको छु। यसलाई चाहिँ तपाईँले डाइरेक्टली पनि एकै स्टेपमा निकाल्न सक्नुहुन्छ यसरी। यदि हाम्रो 2% कमिसन हुन्छ भने रिमेनिङ अमाउन्ट भनेको चाहिँ 100 minus C percentage of rupees NC हुन्छ। त्यो भनेको चाहिँ के हो, 100% minus 2 percentage of rupees 2,50,000 हुन्छ। र यो भनेको चाहिँ 100% माइनस 2% भनेको चाहिँ 98 पर्सेन्टेज हुन्छ। र 98 पर्सेन्टेज भनेको चाहिँ 98 डिभाइड बाई 100 हुन्छ। र यो 2,50,000लाई मैले जस्तोको त्यस्तै लेखेको छु र यो दुईवटा मल्टिप्लाई गर्दाखेरि रुपिस 2,45,000 आउँछ है। यसरी तपाईँले डाइरेक्टली एक स्टेपमा पनि गर्न सक्नुहुन्छ, माथि जस्तो दुई स्टेपमा पनि गर्न सक्नुहुन्छ, तपाईँहरूको चोइस हो। मैले दुईवटै देखाएको छु तपाईँहरूलाई सजिलो होस् भनेर। अब यो 2,45,000लाई चाहिँ अब हामी एक्सचेन्ज गर्छौँ। त्यसको लागि चाहिँ हामीलाई एक्सचेन्ज रेट भनेर pound 1 equal to rupees 155.63 दिएको छ। र हामीले चाहिँ नेपाली पैसालाई पाउन्डमा कन्भर्ट गर्नुपर्ने भएको हुनाले पहिला हामी नेपाली पैसा लेख्छौँ यो एक्सचेन्ज रेटको, त्यसपछि मात्र हामी फरेन करेन्सी लेख्छौँ। त्यो गर्दाखेरि के हुन्छ, रुपिस 155.63 भनेको पाउन्ड 1 हुन्छ। र यदि रुपिस 155.63 भनेको पाउन्ड 1 हुन्छ भने रुपिस 1 भनेको चाहिँ पाउन्ड 1 बाई 155.63 हुन्छ। र हामीले चाहिँ के निकाल्नु पर्ने छ, रुपिस 2,45,000 भनेको कति पाउन्ड हुन्छ भनेर निकाल्नु पर्ने छ। त्यसैले अब यसमा यदि रुपिस 1 भनेको पाउन्ड 1 बाई 155.63 हुन्छ भने रुपिस 2,45,000 भनेको चाहिँ पाउन्ड 1 बाई 155 इन्टु 2,45,000 हुन्छ। तपाईँहरूले कसरी सम्झिन सक्नुहुन्छ यसलाई, बोथ साइड 2,45,000ले मल्टिप्लाई गरेको हो भनेर सोच्दा पनि हुन्छ यो माथिको इक्वेसनलाई। त्यो गर्दाखेरि पाउन्ड 1574.25 आउँछ। र अब हामीले के भन्न सक्छौँ, hence pound 1574.25 can be receive भन्न सक्छौँ है। यो केसमा उसले कति पाउने रहेछ, रुपिस 2,50,000 दियो भने उसले चाहिँ जम्मा 1574.25 पाउन्ड स्टर्लिङ पाउने रहेछ। अब हामी अर्को क्वेसन गरौँ जुन चाहिँ हाम्रो केस टूसित रिलेटेड छ। र यो क्वेसन चाहिँ एसइई 2074मा सोधेको क्वेसन हो यो। यसमा के भनेको छ, Sohan needs $3,500 for higher study in America. If $1 equal to Nepali rupees 105 and bank charges 2% as a commission, how many Nepali rupees does Sohan required, find it भनेको छ। र अघिको 14 ए को क्वेसन र 14 डीमा पनि कमिसन भनेको 2 पर्सेन्टै छ, तर 14A मा तपाईसित फिक्स नेपाली करेन्सी थियो र यो 14D मा चाहिँ तपाईलाई फिक्स फरेन करेन्सी चाहिएको छ है। अघि चाहिँ नेपाली करेन्सी थियो, अहिले चाहिँ तपाईलाई फिक्स फरेन करेन्सी चाहिएको छ र यो केसमा चाहिँ कमिसन भनेको एडिसन हुन्छ। माथिकोमा चाहिँ सबट्र्याक्सन हुन्थ्यो भने यो केसमा चाहिँ कमिसन भनेर हामीले एडिसन गर्नुपर्ने हुन्छ। र हामीलाई चाहिने, ऊ सोहनलाई चाहिने अमाउन्ट भनेको $3500 हो। यो $3500 लाई हामीले पहिला नेपालीमा कन्भर्ट गरौँ। त्यो गर्दाखेरि हामीलाई एक्सचेन्ज रेट भनेर $1 भनेर रुपिस 105 दिएको छ। यदि $1 भनेको रुपिस 105 हुन्छ भने $3500 भनेको चाहिँ रुपिस 105 इन्टु 3500 हुन्छ। यसलाई बोथ साइड 3500 ले मल्टिप्लाई गरेको भनेर सम्झिँदा पनि हुन्छ। यसलाई चाहिँ बोथ साइड 3500 ले मल्टिप्लाई गरेको भनेर सम्झिँदा पनि हुन्छ। अर्को तरिका भनेको के हो, यो डलरको ठाउँमा मैले रुपिस 105 राखेको हो भनेर सम्झिँदा पनि हुन्छ है। यो डलरको ठाउँमा मैले यहाँ है, यो यहाँ के गरेको, यो डलरको ठाउँमा यो रुपिस 105 राखेको हो भनेर सम्झिँदा पनि हुन्छ। जसरी सम्झिँदा पनि हुन्छ तपाईहरुले। अब यो दुईवटा मल्टिप्लाई गर्दाखेरि के हुन्छ? यो दुईवटा मल्टिप्लाई गर्दाखेरि रुपिस 3,67,500 हुने रहेछ है। $3500 भनेको चाहिँ रुपिस 3,67,500 हुने रहेछ है। र यो सोहनलाई उसलाई कति चाहिएको छ? यो $3500 चाहिएको छ र अब उसले चाहिँ ब्याङ्कलाई 2% कमिसन पनि दिनुपर्ने छ। त्यसैले अब उसले चाहिँ यो पैसाबाट कमिसन दिन मिल्दैन, किनकि यो पैसा भनेको चाहिँ $3500 हो र यो $3500 उसलाई जसरी पनि चाहिएको छ। यो $3500 को लागि उसले जति नेपाली पैसा पनि तिर्न रेडी छ र यो $3500बाट हामीले 2% कमिसन दिन मिल्दैन, किनकि उसलाई यो यति जसरी नै चाहिएको छ। त्यसैले यो कमिसन भनेको यसमा चाहिँ सबट्र्याक्सन गर्न मिल्दैन, यसमा चाहिँ हामीले एडिसन गर्नुपर्ने हुन्छ। र अब यदि यो केसमा कमिसन जिरो, कमिसन लिँदैन थियो भने ब्याङ्कले सोहनले कति रुपियाँ तिर्थ्यो? रुपिस 3,67,500 चाहिँ उसले ब्याङ्कलाई तिर्थ्यो है, यदि ब्याङ्कले कमिसन लिँदैन थियो भने। अब ब्याङ्कले 2% कमिसन लिन्छ, त्यसैले अब उसले यो पैसामा 2% थपेर दिनुपर्छ है। यो पैसाबाट दिन मिल्दैन। यो पैसाबाट किन दिन मिल्दैन? किनकि यो पैसा भनेको $3500 को लागि हो र यो $3500 चाहिँ उसलाई जसरी पनि चाहिएको छ। त्यसैले तपाईहरुले यो पैसाबाट तपाईहरुले कमिसन दिन मिल्दैन। त्यसैले अब के गर्नुपर्छ? यो पैसामा थप तपाईले 2% कमिसन दिनुपर्ने हुन्छ, किनकि तपाईसित नेपाली पैसा जति पनि छ र तपाईलाई चाहिँ $3500 चाहिँ जसरी पनि चाहिएको छ। त्यसैले अब यो पैसामा 2% कमिसन भनेको कति हुन्छ? 2% अफ रुपिस 3,67,500 भनेको चाहिँ रुपिस 7,350 हुन्छ। र अब यो दुईवटाको सम गर्ने हो भने त्यो भनेको चाहिँ रुपिस 3,67,500 प्लस रुपिस 7,350 भनेको कति हुन्छ? रुपिस 3,74,850 चाहिँ उसले ब्याङ्कलाई तिर्नुपर्ने रहेछ। र यो मध्ये चाहिँ उसले चाहिँ रुपिस 7,350 चाहिँ कमिसन दिएको हो है। र यो भनेको चाहिँ 3500 साट्नको लागि युज भएको हो र यो भनेको चाहिँ कमिसन भएको हो। त्यसैले टोटल कति पैसा तिर्नुपर्छ? टोटल भनेको उसले रुपिस 3,74,850 चाहिँ उसले ब्याङ्कलाई तिर्नुपर्ने हुन्छ। यसलाई अर्को तरिकाले पनि गर्न मिल्छ, यसलाई एकै स्टेपमा पनि गर्न मिल्छ। तपाईले यहाँसम्म सेम गर्नुभयो, यहाँसम्मको स्टेप सेम हुन्छ। त्यसपछि चाहिँ हामीले अर्को तरिकाले गर्नु पर्यो भने यदि ब्याङ्कलाई 2% कमिसन बढी दिनुपर्छ भने, कमिसन थप दिनुपर्छ भने त्यो भनेको चाहिँ 100 प्लस 2% अफ रुपिस NC। अघिको फर्मुलामा हेर्नु, नम्बर 2 को फर्मुलामा हेर्नुहोस्, त्यो भनेको मैले के लेखेको थिएँ? 100 plus C percentage of rupees NC लेखेको थिएँ। त्यसैले यो भनेको चाहिँ 100 plus 2 percentage of rupees 3,67,500 हुन्छ नेपाली करेन्सी भनेको यहाँ। र यो 100 प्लस 2 भनेको चाहिँ 102 पर्सेन्टेज हुन्छ र 102 पर्सेन्टेज भनेको चाहिँ 102 बाई 100 हो। र यो रुपिस 3,67,500लाई मैले जस्तोको त्यस्तै लेखेको छु। अब यो दुईवटा मल्टिप्लाई गर्नुभयो भने रुपिस 3,74,850 आउँछ। यसरी हेर्नुहोस्, सेम आएको छ। यसमा चाहिँ दुई स्टेपमा गरेँ, यसलाई चाहिँ मैले एकै स्टेपमा गरेँ। यस्तो गर्दा पनि हुन्छ। त्यसैले अब सोहनले चाहिँ कति तिर्नुपर्ने रहेछ? सोहनले चाहिँ 3,74,850, यहाँ मेरो 2 भएछ, यसलाई 3 लेख्नु होला तपाईहरुले है। यसलाई यस्तो खालको क्वेसन आयो भने यसरी गर्न सक्नुहुन्छ। र यो दुईवटा क्वेसनमा केही कन्फ्युजन छ भने तपाईहरुले यो भिडियोको तल कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुन्छ, मैले तपाईहरुलाई एन्सर दिने प्रयास गर्छु।
र तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल पनि सब्स्क्राइब गरिदिनु होला र यो भिडियो लाइक र सेयर पनि गरिदिनु होला। Thank you.